थिजिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म घाटुनाचको नाटकीय वृत्तचित्रसहित गोर्खा जिल्ला उत्तरी भेगको मगर समुदायको संस्कार, संस्कृति, वेशभूषा र रीतिरिवाजमा आधारित दोस्रो भागको भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा।
जोरले जोरले।
झोरले झोरले। आउनुहोस् न यहाँ बस्नु भाइ, बस्नुहोस्। गुरुबा, उहाँ चाहिँ देवीजी हुनुहुन्छ। उहाँले चाहिँ घाटु नाचको बारेमा जानकारी लिन आउनु भएको रहेछ। अब यो जुन छ नि, हामी घाटु नाचको वेशभूषादेखि लिएर अनि त्यस्तै गरी घाटु नाचको कुन कुन सामग्रीहरू हुन्छ त्यस्ता विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ गुरुबा।
ल ल ल, ठिक छ नि त। हेर बाबु, हाम्रो उहिले सत्ययुगबाट भएर आएको यो सत्ययुगको घाँटो हो यो। अब यो सत्ययुगबाट भएर आएको घाँटाहरू हामीले अहिलेसम्म अब गाउँदैछ। यो माथि लाउनेलाई के भन्छ भने वीरबाट भन्छ बाबु। अब अनि त्यो मखमली चोलो भन्छ त्यसलाई, पहिलो पटका मखमली चोलो भन्छ हामीले। तल लाउनेलाई फरिया भन्छ। अनि यो पैजो भन्छ फेरि यो खुट्टामा लाउनेलाई, कन्ठीमाला पते, यसरी पहिराउँदै जान्छ हामीले। फुली भन्छ, उन भन्छ, तल झुनाउलाई नथ भन्छ, कोहीले कोहीले बुलाकी पनि भन्छ। यसरी हामीले पहिराएर उहिले अब सत्यबाट यसरी पहिराउँदै आएर चाहिँ अब यसरी नै नाचाउँदै गएको
हजुर, यो चाहिँ लाउनै पर्छ गुरुबा?
होइन। यो लाउनै पर्छ भने हाम्रो पहिल्यैतिरको सत्यता कुरैबाट नै यसरी नै भएर आएको रहेछ। र भर्खरै हाम्रो 9 वर्ष हामी बिजोर पारेर माग्छ हामीले घाँटोलाई।
हजुर।
9 वर्षको 11 वर्षको माग्छ। योभन्दा फेरि अब माथि हामी 13 वर्षतिर हुनेकोलाई नचाउँछ, त्योभन्दा माथिकोलाई नचाउँदैनौँ।
ए,
किन किन नचाउँदैन भने उनीहरू 13 वर्षभन्दा माथिको गयो भने अलिकति उनीहरू मिस हुन पनि सक्छ। त्यसै कारणले हामीले त्यहाँतिर उनीहरूको मात्रै नचाउने गर्छ।
यिनीहरूलाई चाहिँ के भन्छ त गुरुबा, यो के हो?
यो नानी यो भनेको हाम्रो यो धनुकाँड भन्छ हामीले यसलाई। यो लासको घोडा, यो घोडा फेरि घोडा दानिदिन्छ हामी यही।
यो चाहिँ के हो गुरुबा? ए, अनि गुरुबा यो घाटो नाच चाहिँ कसरी धुराउँछ त?
हजुर। अब यो घाटो नाच अब म छोटो करियामा भन्छु, हामीले अब यस्तो पूर्णिमाबाट झोलाएर पञ्चसम्म, त्यो पञ्चभन्दा अलि 1-2 दिन अगाडि पनि जान सक्छ।
हजुर हजुर। ए, यो 5-7 दिन लाग्छ है?
हजुर, 5-7 दिन हामीलाई जसरी नै लाग्छ। यो हाम्रो गीतको मेलो लामो, त्यो पुर्याउन गाह्रो छ, अझै पनि पुर्याउन गाह्रो भइरहेछ।
ए हजुर
यो घाटो नाच भनेको चाहिँ नि 5-7 दिन लगाएर चन्दीमा जाँदाखेरि त्यो बेलामा चाहिँ नि हाम्रो चन्दी थानमा हामी मगर जातिको सुँगुर काट्ने चलन, सुँगुर काटेर त्यो चन्दीमा हाम्रो घुमाउने चलन छ।
हजुर। ए
र अनि अगाडि झुलीलाई चाहिँ हामीले भाले घाटो भन्छ, भाले भन्छन्।
हजुर हजुर हजुर
पछि झुलीलाई पुथी भन्छ। पुथी घाटोले चाहिँ पुथी नै कुखुरा लानुपर्छ, भाले घाटोले भाले नै लानुपर्छ।
हजुर। ए
यसरी चन्दीमा गएर चाहिँ नि हामी देव देवता हिउँ चली, बरे चली, देव चली, त्यो तिनै चुली देवता, चुली चुलीको देवताहरू चन्द्र सूर्य, जमिन महातारी, गृह माता, चन्दी मातालाई चाहिँ नि ल आजतिरको आफ्नो आफ्नो ठाउँमा जाऊ भनेर हामीले बिदा गर्छ, सेवा गर्छ हामीले।
हजुर।
त्यसो गरेपछि आफसे आफ आँखा खोलेर सम्पन्न हुन्छ।
त्यो फाल्नु त्यो पछाडि
प्रसाद लाउनु पर्छ।
अघि मगरको टिका अहिले सुत्केरीको टिका आइरह्यो।
यसो पो अहिले चाहिँ मगरको टिका, अहिले चाहिँ देउताको सिन्दुर।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन निर्माता तथा निर्देशक उहाँलाई टीका लगाइदिनु हुन पनि हाम्रो स्वयंसेविका बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी केशर बहादुर आले क उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गुरुबा भूपबहादुर आले उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रम हाम्रो भाषा, संस्कृति र वेशभूषा राष्ट्रको पहिचान, पर्यटन क्षेत्र निर्माण गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ यो कार्यक्रम गरिएको हो। यसमा तपाईहरूको साथ र सहयोगको अपेक्षा पनि गरेका छौँ। संस्कृतिलाई हामीले मान्नुपर्छ। संस्कृति बिना हाम्रो जीवन अधुरै रहन्छ भन्ने मलाई लाग्दछ। संस्कृति भनेको एउटा राष्ट्रको पहिचान हो। यो पहिचानलाई जोगाउन तपाईँ हामीको साथ चाहिन्छ। संस्कृति तपाईहरूको लागि यो झगडाको थलो पनि बन्न सक्छ, तर त्यो होइन। संस्कृति हाम्रो एउटा राष्ट्रको पहिचान अथवा एउटा समुदायको पहिचान हो। त्यसलाई तपाईँले पनि साथ र सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी यस संस्कृतिलाई कुनै ठाउँबाट पनि सहयोग र साथ पनि पाएको छैन र मैले भनेका छौँ अथवा हामीले भनेका छौँ, यदि संस्कृतिलाई सरकारद्वारा यदि सहयोग नगर्ने हो भने संस्कृति मन्त्रालय हटाउनुपर्छ, नत्र भने हामीलाई राज्यबाट पनि केही।
र हाम्रो पुर्खौलीले कष्ट गरेर ल्याउनु भएको घाटो नाच हो। र हाम्रो पुर्खौलीले यो घाटो नाच हिमाल चुली बडे चुली देउचलीबाट चाहिँ नि लिएर आएको नाच हो।
सर्वप्रथम कुन कुनै कार्यक्रम सुरु गर्नको लागि पनि औपचारिकता दिएको पनि हुन्छ, सभापतित्व आसन ग्रहण गर्नुपर्ने जरुरी हुन्छ। त्यसैले हामी आजको कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन यसै घाटोका गुरुबा नेत्रबहादुर आलेज्यूलाई अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली दिउँ। उहाँ अहिले बन्दी थानबाट आउनु भएको छ, अहिले एकछिनमा आउनुहुनेछ। उहाँको कुर्सी हामी खाली नै राख्दैछौँ, उहाँ बन्दी थानबाट आउनुभएको छ। त्यसै गरी वरिष्ठ नृत्यकार बहिनी रञ्जिला गुरुङलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। त्यसै गरी कार्यक्रम संयोजक टिकाराम आलेज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न कलाकार मित्रहरू हाम्रा।
ल अब हाम्रो चलन घाटो नजाएर गुरुबाबु गुरुआमा बिता हुने हाम्रो पहिलेतिरको चलन नै छ। र खै हाम्रो गुरुबाहरू बाल्लो भइसक्यो, मुखिया बालाई खोइ बोलाएर ल्याउनु एउटा साथी छ, मुखिया बालाई बोलाएर ल्याउनु त।
म बोलाएर ल्याइहाल्छु नि मुखिया बालाई।
ल हवस् हवस्।
गुरुबा, हाम्रो घाटो यो वर्ष त साह्रै राम्रो भयो है।
खै बाबु अहिलेसम्म अब हाम्रो चाहिँ राम्रै भनेको छ। अब हेर्नेहरू लोकलाई कस्तो छ, हामीले चाहिँ राम्रै भनेको। ए हाम्रो मुखिया बा नि आउँदै रहेछ। ल ल ल आउनुहोस् आउनुहोस्। ल मुखिया बा, अब हाम्रो घाटो सम्पन्न भयो। अब यो गुरुबाबु गुरुआमाहरू यो हाम्रो फुट चढाउने चल्ती चलन त मुखिया बालाई थाहा नै छ। अब लिन जा भनेर हामीले साथीभाइ खटाएको थियो, झन् अब तपाईँ बाटोमै भेट्नुभयो।
भेट्यो झन् राम्रै भयो।
बस ठिक छ ठिक छ। ल त हाम्रो मुखिया बाहरू चाहिँ भेट भयो, गुरुआमा पनि भेट भएको छ। अब हाम्रो गुरुआमाले ल बिदा सिधा को के के छ ल अब तपाईँहरूले ल्याए हुन्छ। अब
गुरुबा, अब चाहिँ खाने भने कि केही नियम छ?
हाम्रो थोरै नियम छ बाबु।
ए
यो हाम्रो पहिलेतिरको भएको गुरुबाहरूलाई चाहिँ हामीले छेद गर्नुपर्छ, माथि माथि देउताहरूलाई छेद गर्नुपर्छ, अनि मात्रै यो सुरु हुन्छ।
हुन्छ हुन्छ, हस् हस्। ए यहाँ राख्नुपर्छ हो गुरुबा?
हजुर,
यो किन यहाँ चाहिँ किन?
यो हामीले यो गुरुबाहरूलाई चढाउँ।
ए गुरुबाको नाममा।
हजुर, गुरुबाको नाम। अब फुत रक्सी यही होला, यो फुत रक्सी चढाउने।
यो फुत रक्सी भने चाहिँ के हो गुरुबा?
यो फुत भनेको हामीले पहिले सुरुमा घाटो माग्न जाँदाखेरि यो नानीहरूको आमा बाउलाई घाटो माग्न जाँदाखेरि अब सुरु गरेर गुरुआमाहरूले अनि प्योर कोदो उठाएर राख्छ बाउ। अनि त्यसको हामीले अब छोद हिउँचोली बरेचोलीलाई छोद गर्नुपर्ने, हाम्रो प्योर कोदो हो यो। त्यसो भएले यसलाई चाहिँ हामीले हिउँ बरेचोलीलाई छोद गर्नुपर्छ, हाम्रो गुरुबाहरूलाई छोद गर्नुपर्छ, हाम्रो यस्तो चलन छ। अनि यो चाहिँ फेरि हाम्रो मुखिया बा अब किन दुःख दिने, अब यसलाई चाहिँ अलिक राम्रो सुग्घर ठाउँमा यसलाई राखिदिनु पर्छ। के तपाईँ जानुहुन्छ यसरी परेसम्म
ए हुन्छ, म लान्छु नि।
बरु झट्टै आउनु है।
हस् हस्। ल पुरेर आयो गुरुबा, अब के गर्नु छ? के बाँकी रह्यो?
अब हामी फेरि अब छेद गर्नेको सुरुमा छ फेरि।
ए
ल अब म छेद गर्दा हुन्छ। छेद परमेश्वरी तिमी हिउँ चलेको देवता, बरे चलेको देवता, देव चलेको देवता, तिनै चुलीको देवता, चुली चुलीको देवता, तिमी आन्दा आन्दी देवता, धरती माता, चन्द्र सूर्य, गृह माता, चण्डी माता, यहाँबाट आस देवता, बास देवता, जमिन देवता, भूमि देवता, आशामुखी देवताहरू, तिम्रो शरणमा हामी हाँस्यो खेल्यो, तिमीले हामीलाई शक्ति दियो, तिमीले हामीलाई सुख शान्ति गर्यो, तिम्रो शरण छ। यसरी नै रक्षा गरून् वर्षेनी, गुरुबाको रक्षा गरून्, घाटोको रक्षा गरून्, गुरुआमाको रक्षा गरून्। तिमी दयालु परमेश्वरले रक्षा गरून्। छोत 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 सबै देवता छोत।
ए सबै देवताको नाम गर्नु पर्दो रहेछ है।
हजुर।
हजुर, सबै देउता छेक्नु पर्यो।
ए
ल अब अहिलेतिर अब यो अब यसो कुनै एउटा भन्सारी अब गुरुआमाले दिने हो कि कुनै भन्सारीले, सायद गुरुआमाले दिए राम्रो होला।
यो हाम्रो संस्कृतिलाई संरक्षण गर्न यहाँहरूको ठुलो भूमिका रहन्छ। अब चाहिँ अब ढिला पनि भइसक्यो, अब बिदा, अब यो खाने होला नि गुरुबा।
अब खाने यो अब यो हाम्रो मुखिया बा यहाँ साई गुरुबाहरूले अब यो छेद गर्ने, छेद गर्दै जानेपछि अब सुरु। ल अब गुरुआमाहरूले तपाईँहरूको हातले दिएको चाहिँ एकदम मिठो हुन्छ।
ल गुरुबा यहाँ 5100 रुपियाँ छ गुरुबा, दिनुहोस्। 140, 5140 छ गुरुबा।
ल त अब यो अब के हो भन्छ भने यो दक्षिणा, यो गुरुआमाहरूले पाउने दक्षिणा हो भनेको मोरफुल भन्छ हामीले। यो मोरफुल घाटोको माथि शिरमा लगाइदिएको हुन्छ। यो चाहिँ गुरुआमाले पाउने चिज हो। यो जति छ अब हाम्रो मुखियाज्यूलाई दिन्छ, गाउँको तालुकी मुखियाज्यूलाई दिन्छ, उहाँले चाहिँ गुरुआमालाई हस्ताक्षर गरेर दिनु सक्नुहुन्छ।
र तपाईँहरूले यस्तो घाटोमा दुःख गर्नुभयो, यत्रो दिन गर्नुभयो, यो त चाहिँ मलाई दिएपछि त मेरै होला नि गुरुबा।
होइन होइन, त्यो मुखिया त्यो होइन कि त्यो गुरुआमाले पाउने, मुखियाले पाउँदैन, मुखिया नि अब गुरुआमाले पाउने हो,
हो र? ए ल।
त्यो गुरुआमाले पाउने त्यो। अब अहिले अब हाम्रो सम्पन्न भइसक्यो र मैले कुनै दुई चारवटा कुराहरू यहाँ बुझाउन अलि गाह्रो हुन्छ, म अलिकति अर्को भएर बस्दिनु भए हुन्थ्यो। आगामी दिनमा तपाईँहरूले यो हाम्रो संस्कृति जोगाउने र नजोगाउने हाम्रो भावी पुस्ताहरूलाई थाहा छ। बिदाई हुने बेलामा नमरी बाँचे कालैले साँचे फेरि फेरि भेट होला। तिम्रो हाम्रो जीवन माकुरीको जाल जस्तो, तिम्रो हाम्रो जीवन कर्कोलीको पानी जस्तो ढलमल हुन्छ, यता नि ढलमलिन सक्छ, उता नि ढलमलिन सक्छ। कर्कोलीको पानी जस्तो हाम्रो माकुराको जाल जस्तो। कपडा होएला त साँचैला राजै, जीवन कैसै साँचैला, जीवन साध्न त मिल्दैन, कपडा त साँचेर राख्न मिल्छ, जीवन साध्न मिल्दैन। र भगवान्ले साथ दियोस्, फेरि फेरि हामीले यस्तै गर्न पाओस्। मेरो छोरा नाति पलाती भावी पुस्ताहरूले यस्तै सिक्न कोसिस गरून् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। ल आगामी दिनमा भगवान्ले साथ दियोस्, फेरि यस्तै गर्न पाओस्। ल आज चाहिँ अब मेरो आँगनमा फेरि फेरि यसरी गर्नु पाओस्। ल मुखे अब आज तिम्रो बिदाई भएको छ है। आगामी।